नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, यस कार्यक्रममा हामीले समग्र नेपालको निर्माण क्षेत्रका विषयमा संवाद गर्छौँ। विशेष गरी निर्माण क्षेत्रमा देखिएका समस्या, चुनौती, सम्भावना र निर्माण व्यवसायका आवाजलाई विशेष गरी यस कार्यक्रममा जोड्दै सरकारवाला पक्षहरूसम्म त्यो आवाजलाई पुर्याउने प्रयास हरेक हप्ता हाम्रो यस कार्यक्रममा रहँदै आएको छ। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। अब जेठ 15 गते बजेट पनि आउँदैछ र विशेष गरी 81 साल त्यति सुखद नरहेको निर्माण क्षेत्र र निर्माण व्यवसायका लागि 82 साल भने सुखद रहला भन्ने आशा अपेक्षा निर्माण क्षेत्र र निर्माण व्यवसायले त्यो विश्वास व्यक्त गरेका छन् र सरकारको नीति तथा कार्यक्रम आइसकेपछि अब निर्माण व्यवसायका ती विषयवस्तुलाई, ती मुद्दालाई बजेटमा समावेश गरेर सम्बोधन सरकारले गर्छ भन्ने खालको अपेक्षा पनि निर्माण व्यवसायहरूको छ। जुन नीति तथा कार्यक्रममा निर्माण व्यवसायका महासङ्घका अध्यक्षले समेत आफ्नो संसदमा जुन कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि आफ्नो उपस्थिति पनि जनाउनु भएको थियो र हामीले त्यहाँ पनि उहाँसँग संक्षिप्त संवाद लिएका थियौँ र सरकारले आफ्ना मागहरूलाई सम्बोधन गर्ने उहाँहरूले विश्वास व्यक्त गर्नुभएको थियो र अहिले सरकारले के कति उहाँहरूका मागलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रममा ती विषयवस्तुलाई समावेश गर्यो र अब त्यसलाई सम्बोधनका लागि बजेटमा समावेश गरेर जेठ 15 मा बजेट ल्याउँछ त। आज यो विषयमा हामी बढी केन्द्रित रहन्छौँ र समग्र निर्माण क्षेत्र र निर्माण व्यवसायका समस्यालाई पनि प्राथमिकताका साथ उठाउँदै कार्यक्रम अगाडि बढाउँछ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य राजकुमार बस्ताकोटी। उहाँ भक्तपुर निर्माण व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ
एकदम ठिक छ।
सर? भर्खरै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो।
हजुर
81 साल त्यति धेरै तपाईँहरूले जुन अपेक्षा गर्नुभएको थियो यो सरकारसँग केही वर्ष यता धेरै पाटाहरूमा ती विषयवस्तुहरू छन्, हामी बिस्तारै प्रवेश गर्नेछौँ। तर सुरुवातमा 81 साल त्यति सुखद रहेन निर्माण क्षेत्रका लागि। 82 साल र 21 सालको अन्त्यमा तपाईँहरूको निरन्तरको आन्दोलन दबावपछि सरकारले एउटा कार्यदल बनायो। कार्यदल बनिसकेपछि ती विषयवस्तुहरूलाई बिस्तारै सम्बोधन गर्दै जाने भन्दै गर्दाखेरि चाहिँ यही बिचमा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ।
हजुर।
हेर्नुभयो के कति कुराहरू आए, कस्तो लाग्यो तपाईँहरूलाई?
पुनः एकपटक धन्यवाद दीपकजी। यहाँले यो नीति तथा सरकारले लिएर आएको नीति तथा कार्यक्रमको विषय उठान गर्नुभयो। मैले अध्ययन पनि गरेर संयोगले म सदनमा पनि भाग लिने मौका पाएको थिएँ र अध्यक्षज्यूसँग म सदनमा पनि उपस्थित थिएँ।
हजुर
र समग्रमा यो पालिको नीति तथा कार्यक्रममा चाहिँ निर्माण क्षेत्रलाई समेटेर अब निर्माण व्यवसायीको भन्दा पनि निर्माण व्यवसाय पेसाको लागि चाहिँ यो पेसा जीवन्त राख्नको लागि चाहिँ अपरिहार्य केही राम्रा बाटाहरू चाहिँ खुलेको हामीले पाएका छौँ। जस्तो एक दुईटा हामीले सुरुमा नै भेटेका छौँ कि नीति तथा कार्यक्रममा सरकारले लिएर आएको नीति तथा कार्यक्रममा विगतका विभिन्न सरकारद्वारा घोषणा गरिएका भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजना पुनः प्राथमिकरण गरिने र उक्त योजनाहरूको वर्गीकरण गरी आर्थिक वर्ष 2082-83 मा सम्पन्न हुने र यस संसदको अवधिभित्र सम्पन्न हुने गरी समेत तालिका निर्धारण गर्ने, निर्माणाधीन तथा निर्माण सबै परियोजनाहरूका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने र त्रुटिपूर्ण परियोजनालाई खारेज समेत गर्ने भन्ने जुन एउटा उहाँहरूले सरकारले ल्याएको छ, यो चाहिँ एकदमै यो निर्माण व्यवसाय पेसाको लागि
हजुर। तपाईँहरूको पनि माग थियो नि यो है?
हाम्रो माग त छँदै थियो, त्यसमा पनि यो निर्माण व्यवसाय पेसालाई जीवन्त राख्नको लागि चाहिँ यो अपरिहार्य वाक्यांश हो, जो चाहिँ हामीले विगतदेखि यो सञ्चालनमा आएका औचित्यहीन, त्रुटिपूर्ण र यो सम्भाव्यता नभएका निर्माण योजनाहरूलाई चाहिँ खारेज गर्ने अथवा टुङ्ग्याउने भन्ने कुरा थियो। यो चाहिँ अहिले बजेटमा सरी यो नीति तथा कार्यक्रममा समावेश भएको छ। यो चाहिँ एकदमै राम्रो कुरा र स्वागतयोग्य कुरा हो। तर अब यसलाई बजेटमा पनि लिएर आएर सम्बन्धित मन्त्रालय र सम्बन्धित विभागहरूले चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। यो चाहिँ निर्माण व्यवसायको लागि चाहिँ सुखदपूर्ण कुरा हो।
एउटा त्यो पाटो आयो, अरू के के आयो सर? अरू के के आएनन्, के के आउनु पर्थ्यो?
अब यही वाक्यांशले करिब करिब हाम्रा मागका 50% त यसले परिपूर्ति गरेको देखिन्छ, जबकि यसमा पुनर्मूल्याङ्कन गर्ने, अनावश्यक योजना खारेज गर्ने, त्रुटिपूर्ण योजना खारेज गर्ने, सरकारले आय व्यय के अरे आय सरी सरकारले चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ बजेट छुट्याएर छुट्याउँदा प्राथमिकरण गरेर आवश्यकलाई मात्र हामी उ गर्ने र अनावश्यकलाई चाहिँ त्यसलाई टुङ्ग्याउने भनेर आउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा यही नै हो। अब अरू बजेटमा अब हामीले विभिन्न करहरूका कुराहरूको पनि कुरा गरेका छौँ अर्थमन्त्रीज्यूसँग, सायद त्यो बजेटमा आउँछ होला। तर विगतको भन्दा पनि अहिले चाहिँ हामीले भोगेका समस्याहरूलाई चाहिँ पोइन्ट आउट हुने गरी र अलिकति सरलीकरण हुने गरी यो नीति तथा कार्यक्रममा सरकारले चाहिँ निर्माण व्यवसाय पेसालाई चाहिँ अलिकति एक स्टेप भए पनि अगाडि बढाउनलाई र यो निर्माण व्यवसाय पेसाबाट चाहिँ देशको समुन्नतिको लागि एक फड्को अगाडि बढाउनको लागि चाहिँ राम्रो नै सम्बोधन गरेको हामीले पाएका छौँ र यो स्वागतयोग्य छ। तर यसलाई चाहिँ हामीले बजेटमा लिपिबद्ध गरेर र सम्बन्धित मन्त्रालय र सम्बन्धित विभागहरूले चाहिँ कार्यान्वयनमा ल्याउनु नै ठुलो कुरो हो। अब त्यो चाहिँ के कति हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
नीति तथा कार्यक्रम स्वागत योग्य छ तपाईँहरूको लागि, चित्त बुद्धो छ, बजेटमा समावेश गरियोस् भन्ने माग।
हजुर, एकदम गरियोस् भन्ने हाम्रो माग छ र बजेटमा समावेश भएर सम्बन्धित मन्त्रालय र विभागहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ अब त्यो परिपत्र गरेर हुन्छ कसरी हुन्छ यो अनुसार चाहिँ गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ निर्देशन जारी गर्नु पर्यो।
के लाग्छ सरकारले नीति तथा कार्यक्रममा त यो विषयलाई सम्बोधन गर्यो, तपाईँहरूले यसलाई स्वागत गर्दै गर्दाखेरि चाहिँ बजेटको विषयमा अहिले हामीले अर्थतन्त्र हेर्ने हो भने, राजस्व सङ्कलन हेर्ने हो भने त्यति चित्तबुद्ध अवस्थामा हाम्रो छैनौँ अर्थतन्त्रको अवस्था। अब यो अवस्थामा कार्यक्रममा आउँदैमा चाहिँ बजेटमा आउँछ भन्ने पनि छैन, होइन?
हजुर हजुर,
के लाग्छ कि विश्वास र विश्वस्त हुनुहुन्छ यो विषयलाई चाहिँ सम्बोधन गर्छ बजेटले, सरकारले जेठ 15 मा ल्याउने बजेटले सम्बोधन गर्छ भन्ने विश्वस्त हुनुहुन्छ तपाईँ व्यवसायहरू?
त्यो त हाम्रो माग नै बजेट चाहिँ विन्यास हुने र त्यो बजेट अनुसार चाहिँ पछि पेमेन्ट दिन नसक्ने हिसाबको बजेटको हामी विरोधी हौँ र अहिले उहाँहरूको प्राथमिकतामै बजेटले भ्याउने किसिमका मात्र योजनाहरू अगाडि बढाउने र हाम्रो बजेटको प्राथमिकतामा नपर्ने ती अनावश्यक योजनाहरूलाई चाहिँ खारेज गर्ने अथवा अन्त्य गर्ने भन्ने भएको हुनाले पहिलाको जस्तो बजेटरी समस्या नपर्ला जस्तो लाग्छ नीति तथा कार्यक्रमको हिसाबले। अब आउने प्रोजेक्टहरूमा, अब आउने निर्माण कार्यहरूमा चाहिँ उहाँहरूले त्यो एकदमै छानेर जुन चाहिँ आवश्यक हो राष्ट्रको लागि, जुनले चाहिँ अब देशको लागि रिटर्न दिन्छ, कमसेकम भौतिक पूर्वाधार निर्माण गरेपछि त देशले त के त्यसबाट रिटर्न त पाउनु पऱ्यो नि। फजुलका योजनाहरू जस्ता अब भन्नै पर्दाखेरि हामीले उदाहरण दिनुपर्दा भ्यू टावरहरू, पार्कहरू विभिन्न छन्, वास्तवमा त्यसबाट राष्ट्रलाई प्रतिफल खासै आउँदैन। त्यस्ता प्रोग्रामहरूलाई क्यान्सल गरेर अथवा ती भएका छन् भने टुङ्ग्याएर त्यतातिरका बजेटहरूलाई चाहिँ अत्यावश्यक क्षेत्रका र राष्ट्रले निर्माण व्यवसाय मार्फत देशको विकास निर्माण, भौतिक निर्माणलाई चाहिँ अगाडि बढाउनको लागि जुन जुन प्रायोरिटीमा राखेका योजनाहरू छन् त्यो योजनाहरूलाई चाहिँ उहाँहरूले पोइन्ट आउट गरेर त्यो योजनामा चाहिँ मात्र बजेट लोकेट गर्नुभयो भने त्यति समस्या पहिला जस्तो नपर्ला जस्तो लाग्छ। तर अब देशको आर्थिक स्थिति यस्तो छ, अब ट्याक्स उठ्ने कमै छ, वैदेशिक ऋण सहायता पनि कमै होला।
कमाइ छ, रेमिट्यान्समा चलेका छौँ हामी,
अब ऋणको रेमिटेन्समा चलाएको छ, ऋणको ब्याज तिर्नलाई नै हामीले उल्टो ऋण लिनु परिरहेछ।
परेको छ।
अब हामीले सोचे जस्तो नभए पनि तर पहिलाको जस्तो बजेट कम आउँदा पनि योजना धेरै आउँथे, त्यो चाहिँ नहोला, योजनै कम आओस्, बरु योजना कम आओस्, हामी त्यसमा चित्त बुझाउँछौँ, तर त्यो आएको योजनामा बजेट होस्। अब यसमा
सर हजुर, जस्तै भुक्तानीको कुरा पनि थियो तपाईँहरूको, निकै पेचिलो बनेको विषयवस्तु थियो भुक्तानीको पाटोको विषयवस्तु।
हजुर हजुर,
अब हामी यो आर्थिक वर्षको अन्तिम अन्तिममा आएका छौँ, बजेट नयाँ आउँदैछ, भुक्तानीको विषय के कस्तो अवस्थामा छ अहिले? तपाईँहरूले पाउनुभएको, पाउनु बाँकी के छ?
यसमा चाहिँ अब मैले बुझेसम्म गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष लागेदेखि 82 साल लाग्नुभन्दा पहिला नै भनौँ 81 साउनदेखि 81 साउनदेखि चाहिँ क्रमागत रूपमा पहिलोको आर्थिक वर्षभन्दा थोरै भए पनि निकासा भएर पेमेन्ट भुक्तानी भएको छ। तर जति हाम्रो अड्केका भुक्तानी हुन् त्यो सबै भुक्तानी त भएका छैनन्। अब त्यसमा विभिन्न बाधा अडचन छन्। अब अर्थ मन्त्रालयमा पुग्दाखेरि चाहिँ अर्थमन्त्रीज्यूहरूले अथवा अर्थ मन्त्रालयको कर्मचारीहरूले भन्नुहुन्छ नियमसङ्गत आएका हामी कहाँ आएको हामीले अड्काएका छैनौँ, हामीले भुक्तानी पठाएका छौँ भन्नुहुन्छ।
त्यो सरकारले भुक्तानी दिएको भन्छ भन्छ, तपाईँहरूले पाएको छैन भन्नुहुन्छ।
एक हदमा उहाँहरूले भनेको कुरा सही हो, त्यो सरकारले भन्दा पनि अर्थ मन्त्रालयले भन्दा, किनभने अर्थ मन्त्रालयमा अब पहिला चाहिँ यसरी अर्थ मन्त्रालयमा जानुपर्ने थिएन।
हजुर हजुर
अब विगत 2-4 वर्षदेखि चाहिँ अर्थ मन्त्रालयमै बजेट लिन जानुपर्ने अवस्था आयो। यो कसरी त्यो चाहिँ अलिकति यो हाम्रो विकास निर्माणको लागि र हाम्रो योजनाको लागि अलिकति त्यो अप्ठ्यारो नै हो।
हजुर।
यद्यपि तैपनि अर्थ मन्त्रालयमा पुगेका नीतिसङ्गत र सबै कुरा डकुमेन्टहरू पुगेकाहरू र कार्य सम्पन्न भएका जति त हामीले पेमेन्ट गरेका छौँ भन्नुहुन्छ उहाँहरूले, त्यो हो, त्यो भएको छ। र एक दुई एकाध होलान् त्यो कुनै अप्ठ्यारोले अड्केका, त्यसलाई चाहिँ त्यो स्वागत योग्य नै छ। तर निर्माण सम्पन्न भएका अथवा निर्माण सम्पन्न नभएका पनि बजेट लोकेटेड नभएर, म्याद थप नभएर अर्थ मन्त्रालय नपुगिकन सम्बन्धित विभाग र सम्बन्धित मन्त्रालयमा अड्केका जति सरकारले पेमेन्ट गरेको छ त्योभन्दा कैयौँ गुणा बढी त्यो अड्किराखेका छन्। त्यो अड्केको कुरा अर्थ मन्त्रालयलाई थाहा छैन। त्यो भए हुनाले हामीले त भुक्तानी गरिसकेका छौँ भनेर उहाँहरूले भन्नु उहाँहरूको पाटोमा ठिक हो। तर हाम्रो पाटोबाट हेर्दा हाम्रा ती रनिङ प्रोजेक्टहरू त्यो विभिन्न कारणले डकुमेन्ट नपुगेका अथवा भुक्तानी योग्य नबनेका तिनीहरू चाहिँ अर्थ मन्त्रालयमा नपुगेको हुनाले उहाँहरूले चाहिँ भुक्तानी बाँकी छैन हामीले गरिसकेका छौँ भन्नुहुन्छ, तर भुक्तानी बाँकी छ। त्यो विभिन्न यो हाम्रो यो प्रोसिड्युरले त्यो भुक्तानी अड्किरहेको छ। अब सम्भवतः 14औँ हाम्रो नियमावली संशोधन आयो। अब यो नियमावली संशोधन आउँदा पनि अब यहाँहरू जस्तै पत्रकारहरूले चाहिँ भन्नुहुन्छ व्यवसायीको पक्षमा आयो भन्नुहुन्छ। म चाहिँ त्यो गलत भाष्य त्यसलाई गलत भाष्य युज नगर्नु हुन अनुरोध पनि गर्छु यहाँ लगायत सबैलाई।
सार्वजनिक खरिद नियमावली।
त्यो व्यवसायीको पक्षमा होइन कि व्यवसायको पक्षमा आएको कि व्यवसायलाई मूर्त रूप दिनको लागि, निर्माण व्यवसायलाई मूर्त रूप दिनको लागि निर्माण व्यवसायको पक्षमा आएको। नेपाल सरकारले जुनसुकै नीति निर्माण, जुनसुकै नियमावली संशोधन ऐन निर्माण गर्दा कुनै पनि पर्टिकुलर त्यो उसलाई बिचको व्यवसायीहरूलाई सम्बोधन हुने गरी त ल्याउने होइन, त्यो पेसालाई सम्बोधित हुने गरेर त्यो पेसालाई अगाडि बढाउनलाई राष्ट्रले त्यो पेसाबाट देशको समृद्धि गर्नको लागि कुन कुन कुराहरू आवश्यक छ भने त्यो नीति नियमहरू चाहिँ चेन्ज गर्ने हो कि। त्यो भए हुनाले व्यवसायको पक्षमा आएको छ पहिलाभन्दा। पहिलाका जस्ता अब्स्ट्याकलहरू अलिक कमै छन्, त्यसले पनि हामीलाई त्यो अहिले हजुरले भने जस्तै पुरानो भुक्तानीको लागि चाहिँ अलिक सहज होला भन्ने हामीले आशा लिएका छौँ।
सर, हाम्रो 81 साललाई हेऱ्यौँ भने त्यति धेरै चित्त बुझाउने अवस्था छैन। यद्यपि 82 सालको हामी पहिलो महिना बित्ने लागेको अवस्था पनि छ। अब सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, बजेट ल्याउँछ। 82 साल कस्तो रहला कस्तो होला भन्ने तपाईँहरूको अपेक्षा, त्यो एउटा खालको चाहिँ मिसन भिजन पनि प्लानिङ पनि होला तपाईँहरूले बनाउनु भएको, तपाईँहरूको चाहिँ महासङ्घले त्यो बनाउँदै पनि होला। र सरकारले त्यो चिजलाई भोलि बजेटमा व्यवस्थापन गरेन भने फेरि यो वर्ष पनि आन्दोलन गर्ने हो हामी, के छ?
अब यसमा अहिले नै हामी नेगेटिभली नसोचौँ। अब यी अहिले आएका यी सरकारको नीति तथा कार्यक्रममा आएका आशाका किरणहरू चाहिँ सरकारले यसलाई चाहिँ नेग्लिजेन्स नगरिकन उहाँहरूले प्रायोरिटीमा राखेर बजेटमा पनि समावेश गर्नुहुन्छ होला र गर्नुहुन्छ, हामी आशावादी छौँ। र अहिलेका सरकारका यो निर्माण व्यवसायप्रतिका सरकारको इन्टिमेसी र सरकारले अलिकति बुझेर गरेको क्रियाकलाप हेर्दाखेरि विगतमा जस्तो समस्या नपर्ला जस्तो देखिन्छ। हामी आशावादी नै छौँ र बजेट लोकेटेड पनि राम्रै होला र भनिहाल्यो अहिले भने जस्तै अनावश्यक प्रोजेक्टहरू पनि त्यो टुङ्गेलान्।
हजुर
त्यो भए हुनाले अबको 82-83 चाहिँ हाम्रो निर्माण व्यवसायमा देशको भौतिक पूर्वाधारको लागि चाहिँ निर्माण व्यवसायको लागि चाहिँ उसको राम्रो युगको सुरुवात हुन्छ होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
हजुर। यसो भन्दै गर्दाखेरि अहिले वर्तमान परिप्रेक्ष्यमा तपाईँ हामी जहाँ संवाद गरिरहेका छौँ, व्यवसायको अवस्था के छ सर? किनकि अब असारको अन्तिम महिना हुन आयो, ब्याङ्कबाट व्यवसायलाई दबाब, विभिन्न क्षेत्रबाट चाहिँ ऋण उधारोमा उठाएका सामान, यो त एकदम तपाईँहरूलाई गाह्रो पर्ने समय हो नि।
हजुर,
के छ व्यवसायिक अवस्था, के पाउनु भएको छ?
व्यवसायको अवस्था त साह्रै नाजुकै छ।
र अहिले आएको यो 14औं संशोधन, नियमावली संशोधन र सरकारको नीति तथा कार्यक्रममा आएका आशाका किरणहरूले व्यवसायीहरू चाहिँ त्यो एकदमै मृत अवस्थामा पुगेका व्यवसायीहरू पनि हौसिएर अलिकति पुनर्जागृत भएर ए अब हामीले केही गर्नुपर्छ, हामीलाई चाहिँ केही सजिलो होला भन्ने आशामा साथीहरू सबैले जुर्मुराएका हुनुहुन्छ। र यो अवस्थामा अब हाम्रो संस्थागत हिसाबले अहिले हिजो आज हाम्रो अध्यक्षज्यू, वरिष्ठज्यू, महासचिवहरू पूर्वको भ्रमणमा हुन्छ, दुई तिनवटा जिल्लामा हाम्रो ट्रेनिङ छ, अधिवेशन चलिरहेको छ, त्यहाँ भवनको शिलान्यासको कार्यक्रम पनि छ। त्यो भए हुनाले सायद 24 गते फर्किनुहुन्छ होला। उहाँहरू फर्केपछि हाम्रो आधिकारिक संस्थागत एउटा निर्णय होला र त्यो हाम्रो पब्लिस्ड होला, त्यसलाई के तर मेरो व्यक्तिगत अनुभवमा चाहिँ अब यो अहिले जसरी हामी पहिलादेखि साउनदेखि नै हामी पीडितै भएर बसिरहेका थियौँ, जस्तो 13औंको म्याथपले गर्दाखेरि 10% जति साथीहरूले अलिकति सहज महसुस गर्नुभयो। तर अब अहिले आएको यो 14औं संशोधनले गर्दा यो विभिन्न समयमा अड्केका, गरिसकेका कामका, गर्न बाँकी कामका, फाइनल भएका कामका यी सबै पेमेन्टहरू चाहिँ यो म्याथपको यो 30 दिनभित्र म्याथप आएर सहज रूपमा होला र सामान्य अहिले हजुरले भने जस्तै बजारमा, ब्याङ्कमा, ब्याङ्क करप्टेड भएको, बजारमा ब्ल्याकलिस्टेड भएर फोर्स लोनहरू लिनु परेको, कम्पनीहरूले ब्याङ्कबाट पैसा त्यो ग्यारेन्टीको उठाएर फोर्स लोन लिनु परेका कुराहरू चाहिँ केही मात्रामा कमी होला भन्ने आशामा चाहिँ छौँ।
निर्माण क्षेत्रको अवस्था के छ सर? चित्तबुद्ध छ हाम्रो 81-82मा त्यति धेरै हुन सकेन, किनकि भुटानीकै कुरा तपाईँले भने जस्तो चाहिँ छिन्न भिन्न अवस्थामा टुक्रा टुक्रा साना योजनाहरू थिए। र अहिले चाहिँ के छ जस्तै भनौँ न, अब हामीले हेर्ने भने धेरै ठाउँमा विकास निर्माणका काम राष्ट्रिय गौरवका आयोजनादेखि लिएर नगरपालिकादेखि लिएर वडादेखि लिएर सङ्घीय सरकारका समेत विभिन्न प्रोजेक्टहरू योजनाहरू अगाडि बढेका छन्। के छ अवस्था निर्माण क्षेत्रको चाहिँ अवस्था अहिले?
अब अहिले रनिङ भइराखेका प्रोजेक्टहरू त अब कसरी टुङ्ग्याउँथ्यो सरकारले उनीहरूलाई। अब हामीले भन्न खोजेको निर्माणको अवस्थालाई स्वच्छ र राम्रो बनाउनको लागि चाहिँ आवश्यक योजनाहरू छनौट गरेर मात्रै निर्माण गर्नुपर्ने भन्ने सरकारले वातावरण बनाउनु पऱ्यो कि अनावश्यक रूपमा अहिले हजुरले भने जस्तै टुक्रे योजनाहरू बनाएर अब कसरी हुन्छ, खालि पपुलारिटी कमाउने हिसाबले मात्रै सरकारले होस् अथवा राजनीतिज्ञले होस् पपुलारिटी कमाउने हिसाबले मात्रै योजना छनौट गरेर त्यो योजना चाहिँ कार्यान्वयनमा ल्याउने, तर अब बजेटको कारणले कार्यान्वयन नहुने पक्ष त्यो साह्रै नराम्रो पक्ष हो। र हाम्रो माग नै बरु योजना कम आउन् तर सम्पन्न हुने खालका र देशलाई रिटर्न आउने हुने खालका योजना चाहिँ आउनु पर्यो र त्यसलाई बजेट चाहिँ 100% लोकेटेड हुनु पर्यो भन्ने हाम्रो माग हो। त्यसो हुँदाखेरि यो पेसा चाहिँ अझ अहिलेको भन्दा सङ्लिँदै जान्छ होला र यो पेसा राम्रो हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ।
जो तपाईँहरूको निर्माण व्यवसाय अब हरेक क्षेत्रमा मैले आम नागरिकले बुझ्ने भाषामा यो जो कार्यक्रम हेरिरहनु भएको छ, सडकदेखि लिएर ठुला भवनदेखि लिएर पुलदेखि लिएर विभिन्न संरचनाहरू तपाईँहरूले नै गर्दै आउनु भएको छ पुनर्निर्माण।
हजुर
राज्यले पनि तपाईँहरूलाई अपहेलना गर्ने, जोसुकैको सरकार आए पनि, जुनसुकै दलको आए पनि, आम जनताले पनि यो निर्माण व्यवसायले यो काम गरेन, जसले पनि आलोचनाको पात्र र त्यो केन्द्रबिन्दु तपाईँहरू किन सर?
हजुर अब यो यस्तो हो, यो पहिला जुन बेलादेखि निर्माण व्यवसाय पेसा सुरु भयो त्यो बेलादेखि नै समाजमा, कर्मचारीमा, राजनीतिज्ञमा, सरकारमा सबैले चाहिँ निर्माण व्यवसायीकै गल्ती देख्यो। तर त्यो देख्नु यो एउटा यस्तो लहर चल्यो कि समाजमा चाहिँ निर्माण व्यवसायीहरूले काम गर्दैनन्, गरे पनि नराम्रो काम गर्छन्, खालि नाफा मात्र गर्छन् भन्ने एउटा जुन अफवाह नै भन्छौँ हामी, त्यस्तो भाष्य प्रयोग भयो।
त्यो भाष्य पैदा गरेर
त्यो हिसाबले त्यो चाहिँ युज टु बन्यो, त्यो युज टु बन्यो। र विगत 1-2 वर्षदेखि सरकारले नै प्रमाणित गरिदियो कि निर्माण व्यवसायको कारणले मात्र निर्माण योजना नबन्ने, निर्माण व्यवसायी मात्र को गल्तीले मात्र बनेका योजना नराम्रा बन्ने भन्ने कुरा चाहिँ होइन। यसमा चाहिँ विभिन्न फ्याक्टर छन्, त्यसमा सरकार छ, अर्को कन्सल्टेन्ट हुन्छ, सरकार पछि हुन्छ, सबै हुन्छ र सरकारवाला र उपभोक्ता पनि समाहित हुन्छन्। जबकि हामीले कुनै एउटा काम गर्न गइरहेछौँ, त्यो बाटोमा मानव त्यहाँ पिच गर्न गइरहेछौँ, त्यहाँ हामीले ट्याग छरिरहेछौँ, पब्लिक आएर त्यहाँ दुई पाइला टेकिदिनु भयो भने त्यहाँ त माटो त लाग्यो, यति 0.01% भयो भने त्यसको क्वालिटीमा त कम भयो नि त। त्यो भए हुनाले एकपक्षीय हिसाबले मात्रै निर्माण व्यवसायले मात्रै क्वालिटीदेखि र क्वान्टिटीदेखि सबैमा निर्माण व्यवसायको गलतले मात्रै हुन्छ भन्ने कुरा थियो।
त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ समाजमा यहाँहरू जस्तै पत्रकारहरूले पनि धेरै ल्याइदिनु भएको छ। सरकारले आफैले पनि अहिले स्वीकारेको छ कि हामीले पेमेन्ट गर्न नसकेर, हाम्रा डिजाइनहरू फेल भएर, हामीले समयमा साइट दिन नसकेर यस्तो निर्माण व्यवसायमा चाहिँ ढिला भएको, ऊ भएको भन्ने कुरा चाहिँ सरकारले पनि स्वीकारिसकेको अवस्था छ। त्यो भए हुनाले यो पुरानो गलत भाष्य चाहिँ अहिले अब समाजमा चाहिँ अलिकति ए होइन रहेछ है, उहाँहरूलाई पनि पीडा रहेछ, उहाँहरूले राम्रो गर्न खोज्दा खोज्दै नि नराम्रो हुँदो रहेछ, उहाँहरूले चाहेर पनि टाइममा सकिँदो रहेछ, उहाँहरू पनि एक किसिमको पीडित नै हुनुहुँदो रहेछ, तर हामीले चाहिँ बुझेको चाहिँ उल्टो रहेछ भन्ने चाहिँ समाजमा अहिले अलिअलि चाहिँ अङ्गीकार भएको छ, उहाँहरूले चाहिँ अलि बुझ्न थाल्नु भएको छ। त्यो भए हुनाले अझ पनि यहाँको यो मिडिया मार्फत म भन्न चाहन्छु कि निर्माण व्यवसाय अथवा निर्माण गरिएका संरचनाहरू चाहिँ निर्माण व्यवसायको कारणले मात्रै कमजोर, ढिला र ऊ हुने चाहिँ होइन। त्यसमा चाहिँ विभिन्न फ्याक्टर छन्, त्यसमा सबैको बरोबर संलग्नता हुन्छ। इभन त्यो उपभोक्ताकोदेखि लिएर गएर जनसमुदायको पनि त्यसमा इफोर्ट लाग्नुपर्छ त्यो संरचना सही र दिगो हुनका लागि। हामीले कुनै संरचना निर्माण गरिसकेर दिइसक्दा पनि भोलि त्यो मानव रोडकै कुरा गरौँ, फुटपाथमा अब सरकारले हेर्न सकिरहेको हुँदैन, फुटपाथमा त्यहाँ अब एउटा ब्लक निक्लेला, त्यो ब्लकमा झार उम्लेला, घाँस उम्लेला, त्यहीँ अगाडिको घर पसलेवालाले त्यहीँ फोहोर फालिदिनुहुन्छ। त्यो भएपछि त त्यो विकास निर्माण अनुसार भएको देशले गरेको निर्माण संरचनाहरू त त्यो अझ पनि हाम्रो कस्तो कन्सेप्ट छ भने कुनै पनि निर्माण संरचनाहरू चाहिँ कि त निर्माण व्यवसायीले नै जिम्मा लिनु पऱ्यो कि सरकारले जिम्मा लिनु पऱ्यो। हाम्रो नेपाली कन्सेप्टमा, नेपाली समाजमा चाहिँ यो बाटो चाहिँ मेरो हो, मेरो पनि यसमा मैले पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो समाजमा छैन नि त। त्यो भए हुनाले यो सबै सर्वपक्षीय जिम्मेवारी नभएको हुनाले यी बनेका संरचनाहरू चाहिँ अलिकति लङ लास्टिङ नभएर, सदुपयोग नभएको, बनेका संरचनाहरूको चाहिँ के भन्नु यसलाई सुरक्षित नभएको भनौँ न, यस्तो लाग्छ मलाई।
जस्तै 20% तपाईँहरूले सम्झौता गरिसकेपछि सरकारले अग्रिम रूपमा तपाईँहरूलाई काम गर्नका लागि दिने रकम तपाईँहरूले एडभान्स सही ठाउँमा प्रयोग नगर्ने, अन्त लगाउने, ठेकदारमाथि अर्को चाहिँ पेटी ठेकदार प्रयोग गर्ने, कमर्सियल काम गर्ने भन्ने आरोप पनि त छ नि तपाईँहरूमाथि।
एडभान्स पेमेन्ट
यो त स्वीकार्नु पर्ला नि तपाईँहरूले पनि।
अब यो यहाँहरूले लगाएको आरोप कतिपय स्वीकार्नु पनि पर्न सक्छ, तर जो पक्का म निर्माण व्यवसाय यो टाइममा सक्छु गर्छु भन्ने व्यवसायले त्यस्तो गर्दैन। एकाध साथीहरूले मोबिलाइजेसन झिकेर अलिकति मोबिलाइजेसनलाई चाहिँ डाइभर्ट गरेर अरू कुनै पेसामा लगाएर आफ्नो प्रोजेक्ट सञ्चालन गर्नुभयो होला। तर
तर यो रोक्नु पऱ्यो नि त महासङ्घले। तपाईँ महासङ्घमा हुनुहुन्छ, भक्तपुरको निवर्तमान अध्यक्ष पनि। यो विषय जुन मोबिलाइजेसन बापतको जुन रकम छ त्यो त काम गर्न दिएको सरकारले यो विषय त आवाज उठाउनु पऱ्यो नि महासङ्घले पनि, किनकि एकजनाले गर्दा सबैजना आलोचनाको पात्र बन्नुभयो।
यो सही कुरा गर्नुभयो यहाँले, तर यो विगतमा त्यस्तो थियो र अहिले चाहिँ महासङ्घले त हाम्रो साथीहरूलाई जागरुक गराउने त स्वाभाविकै हो, तर सरकारले नै त्यो 20%लाई अहिले अब उसमा त होइन, नीति नियममा त होइन, तर कतिपय अफिसले चाहिँ 10% मात्र दिने, त्यही पनि 5-5% गरेर भनेर गरिरहनु भएको छ। र त्यो पनि साइड मोबिलाइजेसन भएपछि मात्र 5% दिने, साइडमा सामान झरेर काम गर्न थालेपछि मात्र 5% दिने भनेर सरकारले नै अहिले त्यो गरिरहनु भएको छ। त्यसबाट पनि पहिलाको जस्तो यहाँले भने जस्तो दुरुपयोग हुनलाई चाहिँ रोकिएको छ अहिले। पहिला एक समयमा त्यस्तो भएको हो, हामी स्वीकार्छौँ, तर त्यो भए पनि त्यो मोबिलाइजेसन अन्त लगानी गरे पनि तर योजना त सम्पन्न गरेकै छन् नि, चाहे निर्माण व्यवसायीलाई त्यसबाट नाफा होला घाटा भयो होला, योजना त सम्पन्न गरेकै छन् नि। निर्माण व्यवसायीलाई क्लियर भएका ठाउँ यो योजना कुनै बाधा अडचनले सरकारी पक्षकोबाट नरोकिएको कामहरू निर्माण व्यवसायीले गरेन, मोबिलाइजेसन अन्त लगायो भने त निर्माण व्यवसाय त यसै पनिसमेन्टमा परिहाल्छ उसको त। तर त्यो विभिन्न कारणले रोकिएको हुन्छ, त्यो रोकिएको अवस्थामा पनि अब निर्माण व्यवसायले पुँजी अन्त परिचालन गरेको अवस्थामा चाहिँ उहाँहरूको अलि ढिला भएको हो, तर त्यसलाई चाहिँ अहिले न्यूनीकरण भएको छ।
हजुर सर, जस्तै धेरै ठुला योजनाहरू धेरै कन्ट्र्याक्टरहरू लिने, आफू काम नगर्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ अर्को पेटी ठेकदार या अर्को चाहिँ सब कन्ट्र्याक्टरलाई घुसाउने र अलपत्र पार्ने, यो तपाईँहरूले पनि उठाउनु भएको विषयवस्तु हो, आवाज हो। अहिले त्यसलाई के सम्बोधन भएको छ भन्नुभएको छ तपाईँहरूले। अहिले पनि धेरै हेऱ्यो भने हामीले चाहिँ क क्याटेगोरीका चाहिँ जो कम्पनीहरू छन् धेरै ठाउँमा चाहिँ त्यो योजनाहरू लिने अनि अर्को पेटी ठेकदारलाई दिने अनि अलपत्र पार्ने काम, आफू अर्को ठाउँमा व्यस्त हुने। यो परिपाटीको अन्त्यका लागि महासङ्घ तपाईँहरूले के गरिरहनु भएको छ
त्यो अहिले हजुरले भन्नुभएको जस्तै त्यो परिपाटी अन्त्यको लागि सबैभन्दा पहिला त हामीले 5 प्याकेजको नियम लिएर आयौँ। एउटा कम्पनीले चाहिँ 5वटा प्याकेज, 5वटा काम एग्रिमेन्ट गरेपछि छैटौँ काम चाहिँ गर्न नपाउने, त्यही 5 प्याकेजमध्ये कुनै एउटा सम्पन्न गऱ्यो भने मात्र अर्को एउटा गर्न पाउने।
भन्दा बढी? थप्न पाउने भयो।
त्यसले नै झन्डै झन्डै यो प्रक्रिया चाहिँ 90% चाहिँ रोकिएको छ। र यहाँले भने जस्तै आफू काम लिने र पेटी कन्ट्र्याक्टरलाई दिने भनेर भन्नुभयो। यो अब यसमा पेटी भन्दा दुई थरी जेबीलाई दिएको हो यो पेटी भन्दा पनि जेबी भनेको चाहिँ सम्बन्धित अर्को कम्पनीले चाहिँ मलाई अलिकति सपोर्ट नपुगेर हजुरको जोइन्ट भेन्चर गरेर म चाहिँ काम गर्छु भनेर लानुभएको हो।
जेबी हो, जोइन्ट भेन्चरको रूपमा काम गर्ने।
त्यो लाने साथीहरूले चाहिँ अलिकति आफ्नो ऊ भनौँ न कम्पनीको लेभलभन्दा अलिक ठुलो आँकेको हुनाले कतिपयले चाहिँ नसकेर बिचमा अप्ठ्यारो परेको हो। तर पेटी भनेको कुरा चाहिँ जो कोहीले पनि पेटी भनेको अर्कै कुरा हो। पेटी भनेको चाहिँ अब हामीले काम गर्दाखेरि म प्रत्यक्ष नै संलग्न, मेरै प्रोजेक्टमा मैले आफै प्रत्यक्ष संलग्न भएर काम गर्दा पनि अब त्यो लेबरहरू युज गर्नेलाई कन्ट्र्याक्ट गर्छौँ नि, लेबर उसले नापजाँच गरेर पेमेन्ट लिन्छ, त्यसलाई पेटी भन्छौँ हामी। त्यो पेटी त हुन्छ नै, त्यो पेटी त हुन्छ नै। विभिन्न सेक्टरका हुन्छन्, अब इलेक्ट्रोनिक्सको छुट्टै, उसको छुट्टै, सिभिलको छुट्टै, पेटी कन्ट्र्याक्ट त गर्नै परिहाल्छ। त्यो हामी प्रत्यक्ष संलग्न मात्रै हुन्छौँ। यहाँले उठाउनु भएको चाहिँ अलपत्र परेको भनेको चाहिँ जेबीमा हो। त्यो जेबीमा गर्दा चाहिँ अब त्यो अर्को फर्मले लगेको हुन्छ, अनि उहाँले चाहिँ अब गर्दै जाँदाखेरि सायद उहाँलाई अब विभिन्न बाधा अडचनले गर्दा उहाँले नसकेपछि अब त्यो अर्को ठुलोलाई पनि उहाँले भन्नुहुन्न 6-8 महिना होइन। अनि 6-8 महिना एक वर्षपछि बल्ल त्यो समस्या आएपछि बल्ल कहिलेकाहीँ त्यो पत्रिकामा आएपछि मात्र ठुलोले थाहा पाउनुहुन्छ।
हजुर
अनि त्यो भए हुनाले त्यस्तो समस्या भयो हो। र त्यसको निराकरणको लागि चाहिँ अहिले चाहिँ हाम्रो यो 5 प्याकेजले चाहिँ 80% जति निराकरण भइसकेको छ। र यो 5 प्याकेज यो बसिरहँदा र यही अनुसारको प्रोसिड्युर अगाडि बढ्दा चाहिँ भविष्यमा त्यस्ता कामहरू चाहिँ हुने छैनन् भन्ने हामीलाई आशा लिएको छ।
सर, अब तपाईँहरूले यो सबै कुराहरू राख्दै गर्दाखेरि सिमेन्ट र डन्डी टाउको दुखाइको विषय, सरकार आफै लाचार छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, सरकार आफैले व्यवसायले मनलाग्दो रूपमा मूल्य बढाउँदाखेरि सरकार मुख दर्शक छ। तपाईँहरूले सरकारलाई एभिडेन्स दिँदाखेरि पनि सरकार मौ हुन्छ।
हुन्छ
बजारमा तपाईँको मन लाग्दो रूपमा सिमेन्ट र डन्डीको भाउ बढेको, घट्दो बढ्दो घट्दो मन लाग्दो रूपमा छ।
हजुर।
हेर्नुहोस्, तपाईँहरू के गर्दै हुनुहुन्छ यो विषयमा? खै तपाईँहरूको त्यति बलियो दरिलो उपस्थिति देखिन सकिएन नि यो विषयमा।
यसमा मैले भन्नुपर्दा यो मूल्य वृद्धि चाहिँ निर्माण व्यवसायीले मात्र मूल्य वृद्धिको विरोध गर्नुपर्छ र निर्माण व्यवसायीले विरोध गरेर मात्रै यो रोकिन्छ अथवा हुन्छ, अरूले गर्नु पर्दैन भन्ने पक्षमा म होइन। म त यो मूल्य वृद्धि किन भयो कसो भयो सरकारले हेर्नु पर्थ्यो। अब सरकारले कति पर्सेन्ट मूल्य वृद्धि भएपछि के हुन्छ, किन भयो कसो भयो त्यो सरकारले हेर्नु पर्थ्यो। तर हाम्रो ऐनमा के छ भने 10% भन्दा बढी मूल्य वृद्धि भएमा निर्माण व्यवसायीको त्यो जिल्ला दर रेट चाहिँ 10% भन्दा मूल्य वृद्धि भएमा अथवा घटेमा जिल्ला दरभाउ रेट चाहिँ नेपाल सरकारको सम्बन्धित सिडिओ कार्यालयको सिडिओको अध्यक्षतामा बसेर पुनर्निर्धारण गरिनेछ। त्यो मूल्य वृद्धि अनुसार अथवा मूल्य घटे अनुसार पुनर्निर्धारण भएपछि त्यो मूल्य त्यसरी लागू हुने हो भने त निर्माण व्यवसायीलाई त्यो मूल्य वृद्धिले के समस्या पर्दैन। तर विडम्बना के छ भने त्यो नीतिमा मात्र छ, हाम्रो ऐनमा छ, त्यो हुँदैन। त्यो चाहिँ अब असारमा एकचोटि बसेपछि त्यो सालभरिलाई नै त्यो लागू छ। तर त्यसमा बकाइदा लेखेको छ ऐनमा 10% भन्दा माथि भएमा त्यो पुनर्मूल्याङ्कन गरेर त्यो रेट एनालाइसिस फेरि छुट्टै गर्नुपर्छ, त्यो हुने चलन छैन।
सालभरलाई गयो।
अब यहाँले भनिहाल्नुभयो अब यो समग्र देश सबैको आम जनसमुदायको चासोको विषय मूल्य वृद्धि। अब यो मूल्य वृद्धिलाई अब हामीले त यतिसम्म गऱ्यौँ कि हामी विरोध गर्ने साथीहरूले चाहिँ डन्डी सिमेन्ट किन्न जाँदा पैसातिर किन्न जाँदा नपाउने किसिमले शुद्ध विरोध गरिसक्यौँ।
हजुर,
अब यसको सुनवाई भएको छैन। अब यसमा हामीले के भन्ने, यसमा अब सरकार पनि लाचार छ।
तर लागत बढ्यो नि त, खर्च बढ्यो नि त, निर्माण व्यवसायलाई मात्र होइन उपभोक्तालाई पनि शास्ति भयो, खर्च बढ्यो।
बढ्यो हो,
तपाईँहरूले निर्माण गर्ने जो संरचनाहरू छन् ती संरचनाहरूको लागत पनि बढेर गयो। त्यसले गर्दाखेरि काममा समय नहुने, ढिलाइ हुने, उपभोक्ता पनि मारमा पर्ने, भनेपछि त विकासको कामले गति लिन सकेन नि त सर।
यो त सही कुरा भन्नुभयो। यो समग्रमा त देशलाई नै हानि पुग्यो नि मूल्य वृद्धिले। मानव मूल्य वृद्धि नघटे पनि हामीले एग्रिमेन्ट गरेका योजना त हामी सक्छौँ, गर्नै पऱ्यो महँगोमा किनेर भए पनि, चाहे हामीलाई त्यसमा नोक्सानी होला जे होला, त्यसमा त्यो पाटो रहेन। तर यहाँले भने जस्तै अब निक्लिने प्रोजेक्टहरूमा गइसकेको प्रोजेक्ट बाहेक अब आउनेमा त सरकारले नयाँ गर्दा त मूल्य वृद्धि त भयो, त्यसलाई आर्थिक घाट।
भनेको दादागिरी, सिमेन्ट व्यवसाय र यो डन्डी व्यवसायको दादागिरी हो, सरकार लाचार भएको हो यो विषयमा।
अब यसलाई हामीले के भनौँ भन्दा नि अब उहाँहरूले इथिकल्ली हाम्रो यो यो कारणले यसरी बढेको यति बढाउँछौँ भनेर जुन भन्नुभएको थियो त्योसम्म हामी पनि सहमत नै थियौँ।
सरकारले पनि एउटा व्यवसायीले अर्को व्यवसाय गर्नेलाई हामी त्यसलाई भन्दैनौँ, उहाँहरूका पनि पिरमार्का छन् होला। उहाँहरूले जुन त्यो सबै कुरा हिसाब गरेर सरकारलाई पेस गरेको जुन थियो श्रावणको हाम्रो बेस रेटमा 115 रुपियाँदेखि 20 रुपियाँ प्लस गर्छौँ, त्योभन्दा गर्दैनौँ। त्यो 120 रुपियाँ प्लस गरेको सरकारले पनि र हामीले पनि, आम जनसमुदायले पनि र हामी पेसाकर्मी निर्माण व्यवसायले स्वागत गरेका थियौँ। तर त्यसलाई उहाँहरूले व्यवस्था गरेर त्यो नेपाल सरकारको मन्त्रीसहित बसेर एग्रिमेन्ट गर्नुभयो होइन, त्यसलाई व्यवस्था गरेर त्योभन्दा नि माथि बढाएकोलाई चाहिँ दादागिरी नै भन्नु पऱ्यो, उहाँहरूको मोनोपोली नै भन्नु पऱ्यो।
अन्त्यमा के भन्नुहुन्छ सर सरकारलाई? यो अब बजेट आउँदैछ, सँगसँगै एउटा निर्माण व्यवसाय भएको नाताले तपाईँ एउटा उपभोक्ता पनि, एउटा निर्माण व्यवसाय पनि, के छ, के आग्रह गर्नुहुन्छ?
अब बजेट आउने क्रममा अहिले सरकारले लिएर आएको नीति तथा कार्यक्रममा आएका निर्माण व्यवसायसँग सम्बन्धित निकै आशाका किरणका कुराहरू ल्याउनु भएको छ। त्यो कुराहरू सबै बजेटमा समावेश गरियोस् र बजेट मार्फत नेपाल सरकारले त्यो विभिन्न विकास मन्त्रालय र विभागहरूमा पनि त्यो प्रभावित गरेर त्यो चाहिँ कार्यान्वयनमा आओस् भन्ने चाहन्छु। र अब 2082-83 चाहिँ निर्माण व्यवसाय होइन कि निर्माण व्यवसाय चाहिँ देशको निर्माण व्यवसाय र भौतिक पूर्वाधार चाहिँ राम्रो होस् र यो व्यवसायको सफलता मिलोस् र देशको भौतिक पूर्वाधार चाहिँ अझै छलाङ मारोस् भन्ने भन्न चाहन्छु।
व्यवसाय।
धन्यवाद।
हस् सर, समय दिनुभयो, समयका लागि तपाईँ र निर्माण व्यवसाय महासङ्घलाई धन्यवाद सर।
पुनः एकपटक यहाँले आफ्नो यो टेलिभिजन मार्फत मैले बुझेका र मलाई लागेका केही सरकारले ल्याएका नीति तथा कार्यक्रमका कुराहरू र यो निर्माण व्यवसायसँग सम्बन्धित कुराहरू यहाँ राख्न दिनुभएकोमा पुनः एकपटक दिपुजीलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
नमस्कार। नमस्कार।
दर्शकवृन्द, मसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष एवं भक्तपुर निर्माण व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो राजकुमार बस्ताकोटी। मैले उहाँसँग समग्र नेपालको निर्माण क्षेत्र, सरकारले लिएर आएको नीति तथा कार्यक्रम र यसको बजेटमा सम्बोधन लगायत समग्र विषयवस्तुहरूलाई केन्द्रमा राखेर संवाद गरेँ। हरेक हप्ता हामी यसै गरी निर्माण क्षेत्र र यससँग जोडिएका विभिन्न व्यक्तित्व, सङ्घ संस्था, सरकार र सरकारवाला पक्षहरूसँग निरन्तर संवादमा रहनेछौँ। तर आजलाई भने कार्यक्रमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। प्राइम टाइम्स हेर्दै हेर्दै गर्नुहोला। नमस्कार।